नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। कैलालीमा लागु औषध ओसार पसारका घटनामा निरन्तर वृद्धि, 4 वर्षमा 1200 बढी पक्राउ। बझाङ उपनिर्वाचनमा ताक्लाकोट सडक सबै दलको साझा नारा र कार्यक्रम, 32 वर्षदेखि हरेक चुनावमा एउटै नारा दोहोरिँदै। सुदूरपश्चिमको मौलिक कला र संस्कृति संरक्षण सम्वर्धनका लागि ठोस नीति र कार्यक्रमको माग, आधुनिकताले मौलिक कला संस्कृति लोप हुने खतरा बढेको संस्कृतिकर्मीहरूको गुनासो। र अटिजमबाट पीडित बालबालिका र युवाहरूका लागि कार्यक्रम सञ्चालन, सरकारले अटिजम पीडितहरूका लागि ठोस कार्यक्रम बनाउने मुख्यमन्त्रीको भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। आगामी 15 गते हुने बझाङ प्रदेश सभा क्षेत्र 1 को उपनिर्वाचनमा प्रतिस्पर्धा गरिरहेका राजनैतिक दल र उम्मेद्वारहरूको साझा एजेन्डाका रूपमा ताक्लाकोट सडक निर्माण आयोजना बनेको छ। बझाङमा चीनको स्वशासित क्षेत्र तिब्बत जोड्ने ताक्लाकोट सडकको 3 दशकदेखि चर्चा हुँदै आएको छ। हरेक निर्वाचनमा हरेक राजनीतिक दल र उम्मेद्वारहरूले ताक्लाकोट सडकलाई प्रमुख एजेन्डा बनाउँदै आएका छन्। तर हरेक चुनावपछि यो मुद्दा सेलाउने गरेको छ। खप्तड छान्ना गाउँपालिका वडा नम्बर 5 का राजेश कार्की 2048 सालको आम निर्वाचनदेखि अहिलेसम्म हरेक चुनावमा सबैको प्रमुख नारा ताक्लाकोट सडक बने पनि कहिले पुरा नभएको बताउनुभयो। आसन्न उपनिर्वाचनमा सहभागी भएका 11वटा राजनीतिक दलका उम्मेद्वारहरूले आफ्नो चुनावी घोषणापत्रमा ताक्लाकोट सडकलाई प्रमुख एजेन्डा बनाउनु भएको छ। अझ कतिपय उम्मेद्वारहरूले त चैनपुर ताक्लाकोट सडकलाई सुरुङ मार्गद्वारा चीनको सिमानासम्म पुर्याउने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बझाङको सदरमुकाम चैनपुरबाट 103 किलोमिटरको दूरीमा पर्ने उरै भन्ज्याङ पुग्न नेपालतर्फ अझै 63 किलोमिटर सडकको ट्र्याक खन्न नै बाँकी रहेको छ। हाल सेती लोकमार्ग उत्तरखण्ड अन्तर्गत रहेको ताक्लाकोट उरै सडकलाई दुईवटा निर्माण कम्पनीले काम गरिरहेका छन्। चैनपुर रुवातोला 18 किलोमिटर सडक चौडा बनाउने कामको 2073 सालमा ठेक्का सम्झौता गरेका लुम्बिनी र राजेन्द्र निर्माण सेवाले हालसम्म काम पूरा गर्न सकेका छैनन्। मौलिक कला र संस्कृतिको भण्डारका रूपमा चिनिएको सुदूरपश्चिम प्रदेशका कतिपय संस्कृति र कला लोप हुने अवस्थामा पुगिसकेका छन्। आधुनिकता र कला संस्कृतिमा फ्युजनका नाममा भित्रिरहेका विकृतिले मौलिकता गायब हुँदैछन्। कला संस्कृतिकामा आइरहेका विकृति र अवरोधहरूले कला संस्कृतिको संरक्षण र सम्वर्धनमा अहोरात्र समर्पित संस्कृतिविद तथा संस्कृतिकर्मीहरू चिन्तित भइरहेका छन्।
कला संस्कृतिको हब भनेर चिनिने सुदूरपश्चिम प्रदेशका 9वटै जिल्ला र समुदायको लोक संस्कृति फरक छ। यहाँका हरेक जिल्लाको कला, साहित्य र संस्कृतिमा भिन्न छ। तर सरकारी पक्षबाट यहाँको कला, साहित्य र संस्कृति संरक्षणका लागि सरकार उदासीन देखिएको छ। पछिल्लो समय पश्चिमा संस्कृति आक्रमणमा परेर सुदूरपश्चिमको लोक संस्कृति हराउन लागेको प्रति यहाँका कलाकारहरूले चिन्ता व्यक्त गरेका छन्। सुदूरपश्चिमको दार्चुला, बैतडी, डडेलधुरा, बझाङ, अछाम, बाजुरा, कैलाली र कञ्चनपुरमा बसोबास गर्ने विभिन्न समुदायको लोक संस्कृति भिन्न छ। देउडा गीत, विवाह उत्सवमा नाचिने छलिया नाच, पुतला नाच, त्यसैगरी राणाथारू समुदायको संस्कृति फरक ढङ्गबाट प्रस्तुत हुने गरेका छन्। बसाइसराई र पश्चिमा संस्कृतिको प्रभावले यहाँको मौलिक संस्कृति हराउन लागेको भन्दै यहाँका कलाकार कर्मीहरूले स्थानीय सरकार र प्रदेश सरकारले सुदूरपश्चिम प्रदेशको मौलिक संस्कृति जोगाउनु पर्ने बताएका छन्।
प्रतियोगितात्मक कार्यक्रमहरू गरौँ भने पनि गाउँमा लुकेर बसेका प्रतिभाहरू अथवा हाम्रा संस्कृतिहरू अगाडि आउन सक्छन्। त्यसै गरी डकुमेन्टेसनहरू गरौँ भने पनि गाउँठाउँमा हाम्रा थुप्रै छन्, यहाँ न्याउले, पुतला, त्यसपछि तपाईँको धमारी, भुवा, भर्सो, सबै थुप्रै खालका चाहिँ हाम्रा सांस्कृतिक हाम्रो चाहिँ स्थानीय संस्कृतिहरू छ अथवा चाहिँ मौलिक पर्वहरू छन्। अब धेरैले चाहिँ अब देउडा भन्दैमा समग्रलाई देउडा बनाइरहेका छ। अहिलेको पछिल्लो समयमा देउडा भन्ने बित्तिकै सुदूरपश्चिमका सबै कल्चरहरू देउडाभित्रै नअटाइकन कल्चरहरूका थुप्रै थुप्रै आफ्नै विशेष किसिमका मेला महोत्सवहरू, अब विशेष किसिमका चाहिँ तपाईँको चाडपर्व मनाउने थुप्रै खालका चाहिँ हाम्रा सांस्कृतिक पर्वहरू छन्। यस्ता पर्वहरूलाई स्थानीय सरकार अथवा प्रदेश सरकारले चाहिँ त्यही बाहिर ल्याउनका लागि प्रतियोगितात्मक कार्यक्रमहरू र डकुमेन्टेसनहरू यस्ता यस्ता कामहरू गर्दा यसको यो क्षेत्रको विकास हुन्छ होला।
पछिल्लो पुस्ता आधुनिकतामा रमाउन थालेको र पाका पुस्ताहरूले यहाँको लोक संस्कृतिको विषयमा पुस्तान्तरण गर्न नसकेको कलाकारहरू बताउँछन्। यस क्षेत्रमा लाग्ने कलाकारहरूले पनि राज्य स्तरबाट सहयोग नपाउँदा लोक संस्कृतिमाथि पश्चिमा संस्कृति हाबी भइरहेको उहाँहरू बताउँछन्।
छलिया, देउडा अनि चाहिँ हुड्क्यौली यसले जोगेडा गर्दाखेरि लेखा हामीले अब जम्मै हामीले अब छलिया, फाग, सगुन अनि चाहिँ भैनी अनि सन्जेवाली यो चिजको लागि हामीले यहीको जोगेडा गर्दाखेरि लेखा एकदम सरकारलाई हामीले आग्रह गर्छौँ, किनकि हामी मरेपछि त्यो संस्कृति हामीसित जान्छ भन्ने चाहिँ अब हामीले सोचिरहेका छौँ र जोगेडा गर्छौँ हामीले। यसको चाहिँ पहल गरिदिनु होला भन्ने सरकारलाई हाम्रो चाहिँ आग्रह गर्छौँ।
सुदूरपश्चिम प्रदेश सरकारले यहाँको कला साहित्यको संरक्षण र प्रवर्धन गर्नका लागि सुदूरपश्चिम प्रदेश प्रज्ञा प्रतिष्ठानको स्थापना गरे पनि प्रज्ञा प्रतिष्ठानको ऐनमै समस्या रहेको साहित्यकारहरूले बताएका छन्। प्रदेश सरकारले सुदूरपश्चिमको कला संस्कृतिको संरक्षण गर्न प्रज्ञा प्रतिष्ठान गठन गरे पनि त्यसको ऐनमै समस्या भएको साहित्यकारहरू बताउँछन्।
पुरातत्व इतिहासको संरक्षण गर्नका लागि सबभन्दा पहिलो काम भनेकै सुदूरपश्चिम प्रदेश प्रज्ञा प्रतिष्ठानको गठन हो र त्यसको जुन चाहिँ गलत ढङ्गबाट त्यसको कानुन विधान बनेर त्यसको गठन प्रक्रिया 1.5-2 वर्षदेखि अवरुद्ध भएको छ, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ। र यो जुन मुख्यमन्त्री नै प्रज्ञा प्रतिष्ठानको कुलपति हुने, सामाजिक विकास मन्त्री नै उपकुलपति हुने त्यो प्रावधान नभएर जनताबाट नै अथवा सर्जकहरूबाट नै, स्रष्टाहरूबाट नै कुलपति उपकुलपति लगायतको त्यसको कार्य समिति बन्ने किसिमको प्रावधान हुनुपर्छ।
सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको ऐन जो छ त्यो गलत छ। त्यसका केही बुँदाहरू हाम्रो भाषा साहित्य र कला भनेको त देउडा नै हो, त्यसमा देउडा भन्ने शब्द उल्लेख भएको छैन। र हाम्रो विवादित कुरा के छ भने स्रष्टाबाटै मुख्य के अरे कुलपति हुनुपर्छ भन्ने हाम्रो विशेष जोड हो होइन। मुख्यमन्त्री अहिले चाहिँ कुलपति भएर अरू मान्छे उपकुलपति भएको कारणले गर्दा स्रष्टाबाटै मुख्य के अरे कुलपति होस् भन्ने हाम्रो चाहना हो।
सुदूरपश्चिमको भाषा साहित्य तथा संस्कृतिको संरक्षण गर्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश प्रज्ञा प्रतिष्ठानको स्थापना भएकाले प्रज्ञा प्रतिष्ठानको उद्देश्य अनुरूप काम गर्ने योजना बनाएको प्रज्ञा प्रतिष्ठानका उपकुलपति टीएन जोशीले बताउनुभयो।
वास्तवमा हाम्रो संस्कृति आज ओझेलमा परिरहेको छ। अहिलेको नयाँ युवा पिँढीलाई तपाईँले हेर्ने हो भने हाम्रो संस्कृतिप्रति एउटा विमुखता आइरहेको जस्तो मलाई भइरहेको छ। अब हाम्रो योजना के छ भने सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानले जुन स्थानीय पाठ्यक्रमहरू बनिरहेका छन् त्यो स्थानीय पाठ्यक्रममा हाम्रा गौरा, हाम्रा छलिया, हाम्रा हुड्केली, हाम्रा भुवो नाच, यहाँको कठरिया नाच, यहाँको राणा नाच, यहाँका स्रष्टाहरूको साहित्यलाई स्थान दिनका लागि र हाम्रो मौलिकता के हो, हाम्रो पहिचान के हो, जो परम्पराबाट चल्दै आएका जुन हाम्रा अकाट्य जुन संस्कृति छन् त्यसलाई धरापमा पर्न नपर्नेलाई आगामी पुस्तामा एउटा पाठ्यक्रम लेभलबाटै त्यसलाई संस्कृतिलाई जोगाउनका लागि मैले अगाडि योजना सारेको छु।
यहाँका हरेक पर्व र कला संस्कृति डोटेली भाषिक पहिचान र इतिहाससँग जोडिए पनि यसको महत्त्व बढिरहेको छ। पुरानो पुस्ताले यहाँको भाषा, साहित्य तथा संस्कृतिको महत्त्व, महिमा र गरिमा यो हो भनेर नयाँ पुस्तालाई भन्न चुकेका कारण मौलिकता संस्कृति हराउन थालेको छ। तसर्थ संस्कृति जगेर्नातर्फ सबैले लाग्न जरुरी छ। न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोका लागि कञ्चनपुरबाट महादेव अवस्थीको रिपोर्ट।
केही वर्षदेखि लागु पदार्थको ओसार पसार र सेवनको केन्द्र झैँ बनेको कैलालीमा पछिल्ला 4 वर्षमा लगातार लागु औषधका घटना वृद्धि भइरहेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीको अभिलेख अनुसार चालु आर्थिक वर्ष 2080-81 को वैशाख 10 गतेसम्म कैलालीमा लागु औषधका 269 घटना मुद्दा दर्ता भइसकेका छन्। यो अवधिमा लागु औषध ओसार पसार र सेवनमा संलग्न भएको अभियोगमा 330 जना पुरुष र 23 जना महिलासहित 353 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार चालु आर्थिक वर्षको वैशाख 10 गतेसम्म कैलालीका विभिन्न स्थानबाट प्रहरीले 260 ग्राम 637 मिलिग्राम ब्राउन सुगर बरामद गरेको छ। त्यस्तै यो अवधिमा 89 ट्याब्लेट नाइट्राभ्याट, 10 ट्याब्लेट स्पामो 10 र 151 ट्याब्लेट ट्रामाडोल तथा 27 किलो चरेस बरामद गरेको छ। कैलालीमा आर्थिक वर्ष 2077-78मा लागु औषधका 91 मुद्दा र 93 जना पुरुष र 6 जना महिला पक्राउ परेका थिए। सो आर्थिक वर्षमा प्रहरी जिल्लाका विभिन्न स्थानबाट 346 ग्राम 786 मिलिग्राम ब्राउन सुगर, 2862 थान नाइट्राभेट तथा 1122 ट्याब्लेट स्पामो बरामद गरेको थियो। त्यस्तै प्रहरीले 15 किलो चरेस र 5 किलो गाँजा समेत बरामद गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार आर्थिक वर्ष 2078-79मा लागु औषधका घटना झन वृद्धि भएको थियो। सो आर्थिक वर्षमा लागु औषधका 201 घटना, 297 जना पुरुष र 18 जना महिला पक्राउ परेका थिए। प्रहरीले विभिन्न स्थानबाट 496 ग्राम 612 मिलिग्राम ब्राउन सुगर, 3555 थान नाइट्राभेट, 1215 थान स्पामो, 44 किलो चरेस र 28 किलो गाँजा बरामद गरेको थियो। गत आर्थिक वर्ष 2079-80मा कैलालीमा लागु औषध ओसार पसार र सेवनका घटना निकै बढोत्तरी हुन पुगेको प्रहरी अभिलेखले देखाएको छ। गत आर्थिक वर्षमा कैलाली प्रहरीले लागु औषधका 347 मुद्दा दर्ता गरेको थियो। प्रहरीले लागु औषध ओसार पसार र सेवनमा संलग्न भएको आरोपमा 473 जना पुरुष र 49 जना महिला समेत गरी 522 जनालाई पक्राउ गरेको थियो। गत आर्थिक वर्षमा कैलालीका विभिन्न स्थानबाट 791 ग्राम 841 मिलिग्राम ब्राउन सुगर बरामद भएको थियो। त्यस्तै सो अवधिमा 679 थान नाइट्राभेट, 244 थान स्पामो, 244 र 48 किलो चरेस तथा 48 किलो गाँजा बरामद गरिएको थियो। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा प्रहरीले अवैध रूपमा भित्राएको लाखौंको सामान बरामद गरेको छ। प्रहरीले अवैध सामग्रीसँगै दुईवटा ट्र्याक्टर पनि नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार बुधबार र मंगलबार गरिएको कारबाहीमा 15,97,000 रुपैयाँ मूल्यको अवैध सामग्री बरामद भएको छ। कञ्चनपुरको बेलौरी इलाका प्रहरी कार्यालयको एक टोलीले बेलौरी नगरपालिका वडा नम्बर 8 मा भन्सार छलेर भित्राएको 14,62,000 रुपैयाँ मूल्यको सामान बरामद गरेको छ। त्यस्तै बुधबार सुकासाल अस्थायी प्रहरी पोस्टको एक टोलीले ठूलो परिणाममा भित्राएको अवैध सामान नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार मजगाउँ अस्थायी प्रहरी पोस्टले को टोलीले र गड्डाचौकी इलाका प्रहरी कार्यालयको टोलीले करिब 1 लाख रुपैयाँ बराबरको अवैध सामग्री बरामद गरेको छ। प्रहरीले भन्सार छलेर भित्राएको सामानसँगै दुईवटा ट्र्याक्टर पनि नियन्त्रणमा लिएको छ। विभिन्न स्थानबाट लाखौंको अवैध व्यापारिक सामग्री बरामद भए पनि तस्करीमा संलग्न व्यक्ति भने पहिचान हुन नसकेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले अटिजमबाट पीडित बालबालिकाका लागि सरकारले ठोस नीति र कार्यक्रम सञ्चालन गर्ने बताउनु भएको छ। बुधबार धनगढी स्थित राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटीको निरीक्षणका क्रममा मुख्यमन्त्री सोडारीले अटिजमको समस्याको निराकरणका लागि सबै सरोकारवाला बीच समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटीले अटिजम पीडित बालबालिका तथा युवाहरूलाई लक्षित गरी विशेष शिक्षा, स्वास्थ्य सेवा, थेरापी, सिपमूलक तालिम तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको संस्थाका अध्यक्ष रमेश कुमार बस्नेतले बताउनुभयो।
यो कुनै दया माया करुणाको भिख माग्ने कुरा भन्दा पनि विशेष गरेर अटिजम एउटा अत्यन्त संवेदनशील एउटा अपाङ्गता क्षेत्र पर्ने एउटा विषय हो। यसको कारणले धेरै अभिभावकहरू अत्यन्त ठुलो पीडामा छन्। विशेष गरेर महिलाहरूमा हेर्नुहुन्छ भने एक खालको मानसिक पीडा मात्रै होइन, महिला हिंसाको शिकारै हुनुपर्ने अवस्था छ र धेरै बालबालिकाहरूको चाहिँ यसको अटिजम डायग्नोसिस नभएको कारणले धेरै बालबालिकाहरू अहिले पनि घरभित्र बाँधिएर थुनेर बस्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले यो प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारलाई यस्ता कुराहरूमा विशेष गरेर आवाजविहीनहरूको आवाज बनोस् होइन, सहयोगी भूमिका खेलोस् होइन। हामी सरकारसँग चाहिँ यस्ता कुराहरूलाई अलिकति यस्ता जुन विशेष गरेर अटिजम अभिभावकहरूका मनहरू जुन पीडाहरूमा छन् त्यस्तो पीडामा एउटा मलमपट्टिको काम गरोस् भन्न चाहन्छौँ।
बालबालिका र युवाहरूको मस्तिष्क र स्नायु कोषहरूको स्वाभाविक विकासका क्रममा हुने असमान अवस्थाको रूपलाई अटिजम अर्थात् आत्मकेन्द्रित व्यवहारका रूपमा लिने गरिएको छ। अटिजमका कारण बालबालिका तथा युवामा सञ्चार विचलन, सामाजिक रूपमा घोलमिल हुन कठिनाई, पुनरावृत्त र एकोहोरोपनको समस्या सिर्जना हुने स्वास्थ्य विशेषज्ञहरू बताउँछन्। अटिजम रोग वा बौद्धिक अपाङ्गता नभए पनि मस्तिष्कको एक विशेष अवस्था मानिन्छ। संस्थाका अध्यक्ष बस्नेतले अटिजमबाट पीडित बालबालिका र युवाहरूलाई व्यवहार उपयोगी शिक्षा प्रदान गरी परिवार तथा समाजमा पुनर्स्थापना गराउने उद्देश्य रहेको बताउनुभयो। अटिजम रोकथामका लागि अटिजम र थेरापी स्रोत पुस्तक प्रकाशन, विशेषज्ञहरूसँग आधारभूत छलफल लगायतका कार्य गरिने संस्थाले जानकारी दिएको छ।
अटिजम हो भन्ने कुरा नै भर्खर थाहा हुँदैछ होइन। अटिजम एक खाले समस्या हो, एक खाले रोग हो भन्ने कुरा पनि छ, यसको समाधान पनि छ भन्ने पनि यो विद्यालयले समाधान पनि दिइसकेको छ। त्यसो भएको कारणले समाधान हाम्रो रमेशजीको नेतृत्वको यो टिमले गरि नै रहेछ। त्यसमा सरकारको तर्फबाट आवश्यक पर्ने सहयोग हामी गर्ने नै छौँ। नयाँ मुद्दा भएको कारण, नयाँ एजेन्डा भएको कारणले गर्दा यो भर्खर थाहा नै हुँदैछ। प्रदेश सरकार यसमा सिन्सियर भएर लाग्छ।
डोटीको जोराइल गाउँपालिका वडा नम्बर 2 बोर्डरमा ट्याङ्करको ठक्करबाट एकजनाको मृत्यु भएको छ। घटनामा एकजना घाइते भएका छन्। बुधबार डडेलधुराबाट धनगढीतर्फ आउँदै गरेको सुप्रप 04001 ख 0012 नम्बरको ट्याङ्करले डडेलधुरातर्फ आइरहेको सुप्रप 01011 प 5219 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा कैलालीको जानकी गाउँपालिका कटासेका 36 वर्षीय रमेश विकको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा उहाँकी श्रीमती लक्ष्मी घाइते हुनुभएको छ। ट्राफिक प्रहरी कार्यालय अत्तरिएका अनुसार ट्याङ्करको ठक्करबाट गम्भीर घाइते रमेश र उहाँकी श्रीमतीलाई उपचारका लागि धनगढी स्थित माया मेट्रो अस्पतालमा पुर्याइएकोमा रमेशको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। भारतको पलियाबाट लागु औषधसहित दुई नेपाली पक्राउ परेका छन्। 390 ग्राम लागु औषधसहित दुईजना पक्राउ परेका हुन्। पलिया प्रहरीका अनुसार अङ्कित माल्या र विक्की नेपालीलाई पक्राउ गरिएको हो। प्रहरीले सोमबार राति उनीहरूलाई 390 ग्राम लागु औषध र नगद र आइफोन सहित पक्राउ गरेको छ। प्रहरीले विक्की नेपालीबाट 130 ग्राम लागु औषध र अङ्कित मालियाबाट 260 ग्राम लागु औषध बरामद गरिएको छ। उनीहरूको साथबाट 16,000 भारतीय र 19,000 नेपाली रुपैयाँ समेत बरामद गरिएको छ। उनीहरूलाई पलिया प्रहरीले आवश्यक कारबाही सुरु गरेको भारतीय प्रहरीले जानकारी दिएको छ। धनगढीबाट मोटरसाइकल चोर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको बेतकोट नगरपालिका वडा नम्बर 2 बसन्थलाका 18 वर्षीय सन्देश खत्री र सोही ठाउँको 18 वर्षीय लोकेश बोहरा रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले जानकारी दिनुभयो। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 फाप्ला नजिकबाट मोटरसाइकल सहित उनीहरूलाई पक्राउ गरिएको बोहराले बताउनुभयो। वैशाख 10 गते घरमै पार्किङ गरेर राखेको उपमहानगरपालिका 4 बस पार्क बस्ने रामबहादुर शाहीको सुपप्र 010010 प 246 नम्बरको 220 सीसी पल्सर मोटरसाइकल चोरी भएकोमा 11 गते फाप्लाबाट बरामद भएको प्रहरीले जनाएको छ। यस्तै वैशाख 10 गते नै धनगढी उपमहानगरपालिका 3 का 22 वर्षीय निरज चौधरीको स्वस्तिक अस्पताल नजिकबाट हराएको सुपप्र 01010 प 7978 नम्बरको 200 सीसी एनएस पल्सर पनि फाप्ला नजिकबाट बरामद गरिएको छ। यस्तै वैशाख 10 गते नै धनगढी उपमहानगरपालिका 4 बस्ने राहुल ओझाको सुपप्र 01009 प 9584 नम्बरको 350 CC Royal Enfield Bullet motorcycle 11 गते बसपार्कबाट बरामद गरिएको प्रहरी नायब उपरीक्षक बोहराले जानकारी दिनुभयो। ती युवकहरूलाई जिल्ला प्रहरी कार्यालय कैलालीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। उनीहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको प्रहरीले जानकारी दिएको छ। कञ्चनपुरमा दुई मोटरसाइकल एक आपसमा ठोकिएर भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने तीनजना घाइते भएका छन्। बेतकोट नगरपालिका 3 दैजी स्थित पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको म 1 प 5282 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको म 2 प 3556 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किँदा बेतकोट नगरपालिका 2 का 26 वर्षीय श्रीधर नाथको मृत्यु भएको हो। उनी म 1 प 5282 नम्बरको मोटरसाइकलका चालक हुन्। दुर्घटनामा सोही मोटरसाइकलमा पछाडि सवार रामबहादुर मिजार, म 2 प 3556 नम्बरको मोटरसाइकल चालक बेतकोट नगरपालिका 3 का 25 वर्षीय नवीन टमटा र मोटरसाइकलमा पछाडि सवार सोही ठाउँका 26 वर्षीय कविता टमटा पनि घाइते भएकी छन्। कञ्चनपुरमा ढुङ्गाले हानेर दाईको हत्या गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। आफ्नै दाई नाता पर्ने भीमदत्त नगरपालिका 1 सिर्जना टोलका 40 वर्षीय गणेश नेपालीलाई ढुङ्गाले हानेर हत्या गरेको आरोपमा स्थानीय 35 वर्षीय दीपक नेपाली पक्राउ परेका हुन्। दीपकले ढुङ्गा प्रहार गर्दा गम्भीर घाइते भएका गणेशको बुधबार महाकाली प्रादेशिक अस्पताल कञ्चनपुरमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। प्रहरीले घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। कैलालीको धनगढीबाट प्रहरीले अवैध सामान बरामद गरेको छ। धनगढी उपमहानगरपालिका 1 श्रीलङ्का टापुबाट बुधबार प्रहरीले भारतबाट भन्सार छली गरी ल्याएको अवैध सामान बरामद गरेको हो। अन्दाजी 80,000 मूल्य बराबरको प्याज, बेल्टको कडी, सारी लगायतका सामान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बरामद गरेको सामान कारवाहीका लागि भन्सार कार्यालय पठाइएको प्रहरीले जनाएको छ। पश्चिमी र स्थानीय वायुको आंशिक प्रभावका कारण देशका केही भागमा बिहिबार पनि वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी प्रदेशको केही र बाँकी प्रदेशका थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको छ। महाशाखाका अनुसार बिहान देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। दिउँसो पहाडी भूभागमा आंशिक बदली रहनेछ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित छिटपुट वर्षाको सम्भावना रहेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कैलालीमा लागु औषध ओसार पसारका घटनामा निरन्तर वृद्धि, 4 वर्षमा 1200 बढी पक्राउ। बझाङ उपनिर्वाचनमा ताक्लाकोट सडक सबै दलको साझा नारा र कार्यक्रम, 32 वर्षदेखि हरेक चुनावमा एउटै नारा दोहोरिँदै। सुदूरपश्चिमको मौलिक कला र संस्कृति संरक्षण सम्वर्धनका लागि ठोस नीति र कार्यक्रमको माग, आधुनिकताले मौलिक कला संस्कृति लोप हुने खतरा बढेको संस्कृतिकर्मीहरूको गुनासो। र अटिजमबाट पीडित बालबालिका र युवाहरूका लागि कार्यक्रम सञ्चालन, सरकारले अटिजम पीडितहरूका लागि ठोस कार्यक्रम बनाउने मुख्यमन्त्रीको भनाई। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।